मङ्गलबार चाहिँ निर्जला एकादशी पनि रहेको छ। अनि भक्तले चाहिँ एकादशी व्रत बस्दा साह्रै पीडा सहनु परेको हुन्छ, भोक लाग्छ, दुःख हुन्छ अरे। अनि भक्तहरूलाई यस्तो दुःखमा देखिरहँदा भगवान चाहिँ कसरी खुसी हुनुहुन्छ, चाहिँ उहाँको चाहिँ जिज्ञासा त्यो रहेको छ, त्यसबारे उत्तर दिनुहोस्।
यो चाहिँ कस्तो भन्दाखेरि जस्तै हुन्छ नि, के अरे यो हिन्दी फिल्महरूको गीतहरूमा हुन्छ नि, तेरे लिए चाँद तारे तोड के लाउँगा। अब त्यो चाँद तारे तोडेर ल्याउनलाई कति दुःख हुन्छ नि त, त्यहाँ जानु पर्यो होइन, रकेटको व्यवस्था गर्नु पर्यो, तोडेर ल्याउन सक्यो भने पनि। तर के भइरहेछ उसको लागि के, since I love you so I can do anything for you भन्ने प्रेम देखाउने तरिका हो। भगवानलाई त्यो पीडामा आनन्द आउँदैन है। तपस्या गर्ने पनि तिनवटा स्तर हुन्छ, सतोगुण, रजोगुण, तमोगुणको। तमोगुणमा बाध्यतावश, हेत्तेरी के गर्नु, गर्नै पर्छ, यो तमोगुणको तपस्या हो। त्यसपछि रजोगुणमा के हुन्छ, ए ल मैले बसेको छु, यो बस्यो भने चाहिँ मलाई फाइदा मिल्छ, केही न केही फाइदा हेरेर। र सतोगुणमा चाहिँ बस आफ्नो कर्तव्यको रूपमा कसैलाई खुसी बनाउनको लागि। त त्यस्तै गरी हामीहरूले जब पनि एकादशी व्रतहरू बस्छौँ, त्यो चाहिँ भगवानको लागि हामीहरूले स्वेच्छाले भगवानको लागि त्यो कठिनाइ उठाएको हो। र एउटा कुरा सधैँ याद गरौँ, हामीहरूको मान्छे जीवन भनेको जति यो शरीरलाई कठिनाइ दियो नि त्यति यो शरीर बलियो हुँदै जान्छ है। जस्तै जो मान्छे चाहिँ धेरै खान्छ र जो मान्छे चाहिँ ठिक्क ठिक्क खान्छ, कसको शरीर बिरामी धेरै हुन्छ? धेरै खानेको। जो मान्छे धेरै सुत्छ, जो मान्छे ठिक्क मात्र सुत्छ, धेरै सुत्नेको हैन। सो यो शरीरलाई चाहिँ धेरै सुविधा दिएर काम छैन। तपो दिव्यम पुत्रकायेन शुद्धम सत्वेत, तपस्या गर्नुपर्छ। अनि यो तपस्या के को लागि? अब तमोगुणमा होइन, फेरि हेत्तेरी के गर्नु, निर्जला आइदियो हेत्तेरी खान पनि नपाइने, त्यस्तो होइन। भगवानको लागि खुसी खुसी गर्नुपर्छ कर्तव्यको रूपमा है। त्यो तपस्याले चाहिँ राम्रो गर्छ। अनि हामीहरूले एकादशी किन पनि गरिरहेको हुन्छौँ? भगवानले चाहिँ हामीहरूलाई अवसर दिइरहनु भएको छ। र यो दिनमा चाहिँ विशेष, अरू दिन तिमी जेसुकै गरे पनि गर, यो दिनमा चाहिँ अलिकति मेरो लागि एक्स्ट्रा गर। फेरि यो कसको फाइदाको लागि? हाम्रै आफ्नै लागि हो है। फेरि अलिकति एक्स्ट्रा गर भनेर चाहिँ भगवानले यो अवसर दिइरहनु भएको छ। अनि त्यहाँ हामी खुसी खुसी गऱ्यो भने अनि प्रगति हुन्छ। अनि फेरि त्यो एकादशीमा भोको बस्नु नै त्यो ठुलो कुरा होइन है। खास भोको बसेको किन भन्दाखेरि हामीहरू ताकि यो शरीरको आवश्यकताको पछि नलागौँ र भगवानको लागि टाइम बढी बिताउँ, त्यो प्रयोजन हो। भोको बस्नु ठुलो कुरा होइन, बरु।